प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। स्थानीय तहमा पनि केन्द्रकै मन्त्री हावी हुने प्रवृत्ति, असन्तुष्ट स्थानीय जनप्रतिनिधिद्वारा मन्त्रीको कार्यक्रम बहिष्कार। अर्घाखाँचीका पसलैपिच्छे उपभोग्य सामग्रीको मूल्य फरक, व्यवसायीको मनपरीमा प्रशासन मुकदर्शक। कान्छो जिल्ला रुकुम पूर्वमा सदरमुकाम विवादले संरचना नै बनेनन्, सेवा प्रवाहमा पनि समस्या। र झापाका दुई स्थानीय तहका विद्यालयमा आफ्नै पाठ्यक्रम, आचरण सचेतनासँगै मेचे भाषामा पनि पढाइ। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग प्युठानमा वस्तुभाउ र गोठालाहरूले वन जङ्गल गुन्जाइरहेको सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश र स्थानीय तहले स्वतन्त्रतापूर्वक प्रयोग गर्न पाउने अधिकारमा समेत सङ्घीय सरकारका मन्त्रीले हस्तक्षेप गर्न नछोडेपछि टोल र वडा स्तरका कार्यक्रममा समेत द्वन्द्व देखिन थालेको छ। पछिल्लो पटक सङ्घीय सरकारका सहरी विकास मन्त्रीले तामझामका साथ नेपालगञ्ज उपमहानगरको एकीकृत फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्रको उद्घाटन गरेपछि आफ्नो क्षेत्रमा हस्तक्षेप गरेको भन्दै स्थानीय तहका जनप्रतिनिधिले कार्यक्रम नै बहिष्कार गरेका छन्।
बाँकेको हिर्मिनियामा 38 करोड 93 लाख रुपैयाँमा निर्माण गरिएको यो फोहोर प्रशोधन केन्द्रको उद्घाटन नेपालगञ्ज उपमहानगर आफैले गर्ने पक्षमा थियो। तर संघीय सरकारका सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले उपमहानगरको योजना बिथोल्दै मन्त्रालय र विभागका सचिवदेखि महानिर्देशक समेतलाई ल्याएर ठूलो तामझामका साथ आफैले उद्घाटन गरे।
कि विकासमा हातेमालो राजनीति 5 साल बाद जब आई, 3 साल स्थानीयता आई झंडा बोका जाई, 4 साल बाद प्रतिनिधि सभा, संघीय संसद, प्रदेश सभा के चुनाव है, तब अपन अपन सबको झंडा। ये विकास अभी नेपालगंज, बांके जिला, देश आर्थिक समृद्धि चाहत है, सुखी नेपाल सुखी नेपाली चाहत है।
निर्विवाद रूपमा निर्माण भएको यो डम्पिङ साइट उद्घाटनको विषयमा भने विवादित बन्यो। मन्त्री राईले स्थानीय सरकारको भूमिकालाई कुण्ठित गर्न थालेको भन्दै नेपालगञ्ज उपमहानगरका उपप्रमुख सहित अधिकांश जनप्रतिनिधिले संघीय सरकारको हस्तक्षेपको विरोध स्वरूप मन्त्रीको कार्यक्रम नै बहिष्कार गरे। तर नगर प्रमुख धवल शमशेर जबरा भने संघीय सरकारको मन्त्रालयबाट आउने आर्थिक सहयोग कटौती हुन सक्ने भएले कार्यक्रममा उपस्थित भएको जनप्रतिनिधिहरूको दाबी छ।
सङ्घले स्थानीय सरकारलाई यसरी नै पेल्दै जाने हो भने स्थानीय सरकार चाहिँ मन्त्रालयमा बुझाइदिए हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। हाम्रो छलफल पनि त्यही अनुसार भएको थियो।
नेपालगञ्ज उपमहानगरमा मन्त्री राईको दबदबा निकै बढेको बाँकेका स्थानीय तहका जनप्रतिनिधिहरूको आरोप छ। यसले संघीय र स्थानीय सरकारबीच दूरी बढाएको छ। तसर्थ तिनै तहका सरकारले आआफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे र सविता जीसी, नेपालगञ्ज, बाँके।
सहर कसरी सफा राख्ने कामको जस कसले लिने भन्नेमा पनि यत्रो विवाद। अधिकार र जिम्मेवारी सङ्घीय र स्थानीय सरकार प्रष्ट भए यति विवाद आउने नै थिएन। अर्घाखाँचीको सन्धिखर्क र चुत्रा बेसी बजारमा पसलेपछि दैनिक उपभोग्य सामग्रीको मूल्य फरक फरक छ। मूल्य सूची फरक फरक पर्दा उपभोक्ता एकातिर ठगिएका छन् भने अर्कातिर चाडबाड नजिकै जाँदा व्यापारीले सामानको भाउमा मनपरी बढाएका छन्।
केही महिना अघिसम्म सन्धिखर्कमा 1300 रुपियाँमा पाइने 25 किलोको जिरा मसिनो चावलको बोरालाई अहिले 1550 रुपियाँ तिर्नुपर्छ। एउटा पसलमा यसको मूल्य 1550 भए पनि अर्को पसलमा भने त्यही चावलको मूल्य 1650 तिर्नुपर्छ। चावल मात्र होइन, यहाँ दैनिक उपभोग्य वस्तु दाल, चिनी, तेल, ग्यास लगायतका सामानको भाउ पसलै पछि फरक छ। एउटा पसलमा 1555 पर्ने त्यस तेलको कार्टुनलाई अर्को पसलमा 1600 तिर्नुपर्छ। 1 केजी चिनी दालमा 5 देखि 10 रुपियाँ र एक बोरा चामलमा 100 रुपियाँ मूल्य फरक छ। चाडबाड नजिकिँदै गरेको मौका छोपेर व्यापारीले आफू खुसी भाउ बढाएका छन्।
मूल्य सूची बजारमा मूल्य सूची जाने दोकानमा मूल्य सूची नै छैन र प्रत्येक सामानको प्रत्येक दोकानमा फरक फरक जाने भाउ छ। जस्तै उदाहरणको लागि एउटा अन्डाको क्र्याक किन्न गयो भने 25, 30, 70 रुपियाँसम्मको जाने फरक पाइयो।
पसलहरूमा मूल्य सूची नहुँदा उपभोक्ताहरू एउटै वस्तुलाई पसले पछि फरक फरक मूल्य तिर्न बाध्य छन्। दैनिक उपभोग्य वस्तुको भाउ कस्तो छ भनेर स्थानीय प्रशासनले अहिलेसम्म बजार अनुगमन गरेको छैन। यसअघि भएका बजार अनुगमन पनि प्रभावकारी नहुँदा व्यापारीको मनोमानी बढेको छ। उपभोक्ता ठग्ने व्यापारीमाथि प्रशासनले कारबाही नगरी छाडिदिँदा व्यापारीहरूको मनोमानी बढेको हो।
फरक मूल्यको विषयमा त हामीले तत्काल अब यो कसले के आधारमा कति मूल्य राखेको छ त्यसको बारेमा छानबिन गर्छौँ र तत्काल चाहिँ यो हाम्रो पहिलो प्रयास चाहिँ कसैले चाहिँ फरक फरक अब मूल्यहरू राखेको रहेछ भने त्यसलाई समायोजन गरेर एकीकृत मूल्य तुरुन्त राख्ने काम।
सरकारी अधिकारीले मूल्यसूची राख्न निर्देशन दिएको बताए पनि अधिकांश व्यापारीले आफ्ना पसलमा मूल्यसूची राखेका छैनन्। यस्तै कर छली गर्न चुत्राबेसी र सन्धिखर्कका झन्डै 100 व्यापारीले व्यवसाय दर्ता नै नगरी सञ्चालन गरिरहेका छन्। व्यवसाय दर्ता नगर्ने र प्यान नम्बर नलिई कारोबार गर्ने व्यवसायीमाथि पनि प्रशासनले कारबाही गर्न सकेको छैन। स्थानीय प्रशासन फितलो भएकै कारण कालोबजारी मौलाएर उपभोक्ता ठगिएका हुन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, सन्धिखर्क, अर्घाखाँची।
चाडबाडको मौका छोपी व्यापारीले दैनिक उपभोग्य सामानमा मनलाग्दो मूल्य तोकेर उपभोक्ता ठग्ने प्रवृत्ति रोक्न के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। संघीयता कार्यान्वयनपछि बनेको कान्छो जिल्ला रुकुम पूर्वको सदरमुकाम विवाद अझै टुङ्गिएको छैन। विवादका कारण संरचना निर्माण सुरु भएको छैन। हाल सदरमुकाम रहेको रुकुमकोटमा भौतिक संरचना अभावले सेवा प्रवाहमै समस्या देखिएको छ।
विक्रमसम्म 2030 साल अघि साबिक रुकुम जिल्लाको मुकाम रुकुमकोटलाई 44 वर्षपछि नयाँ जिल्ला रुकुम पूर्वको अस्थायी सदरमुकाम तोकियो। गत वर्ष सरकारले फेरि रुकुम पूर्वको स्थायी सदरमुकाम पुथा उत्तरगंगा गाउँपालिकाको गोलखाडामा तोक्यो। यसपछि जिल्लाको स्थायी सदरमुकाम रुकुमकोट कि गोलखाडा भन्ने विवाद चर्कियो। सर्वोच्च अदालतमै पुगेको यो मुद्दा अहिले विचाराधीन छ। सदरमुकामको टुङ्गो नलाग्दा यहाँको विकासमा समेत बाधा पुगेको छ।
यहाँ सरकारी कार्यालयहरूका भौतिक संरचनाहरू नहुँदा आम नागरिकलाई सेवा लिने कार्यमा र सरकारी कार्यालयलाई सेवा प्रदान गर्ने कार्यमा समस्या उत्पन्न भएको छ। सम्बन्धित निकायले रुकुमकोट सदरमुकामको लागि संरचनाहरू निर्माण गर्ने कार्यमा यथाशीघ्र ध्यान दियोस्।
सदरमुकामका लागि बन्नुपर्ने आधारभूत भौतिक संरचनाका लागि प्रक्रिया समेत सुरु हुन सकेको छैन। साबिक इलाका प्रशासन कार्यालय रहेको स्थानमा जिल्ला प्रशासन र जिल्ला समन्वय समितिको कार्यालय राखिएको छ। इलाका प्रहरी कार्यालय रहेको स्थानमा स्थापित जिल्ला प्रहरी कार्यालयलाई भवन नपुगेर नजिकैको विद्यालयमा राखिएको छ।
साबिक इलाका प्रहरी कार्यालयको भवनमा स्थापना भई कार्यालय सञ्चालन गरिरहेको हुनाले हामीलाई कार्यालय भवनको, मेसको, ब्यारेक भवनको, हिरासतको समस्या रहेको छ।
जिल्ला प्रशासन, समन्वय र प्रहरी कार्यालय बाहेक जिल्लाका अन्य 15वटा सरकारी कार्यालय भाडाकै घरमा रहेका छन्। भएका सरकारी भवन पनि साँघुरा र जीर्ण भएपछि सेवा प्रवाहमै कठिनाई भएको छ। भवन अभावकै कारण सेवा प्रवाह चुस्त दुरुस्त बनाउन नसकिएको सरकारी अधिकारीको भनाइ छ।
साबिक इलाका प्रशासन कार्यालयमा रहेर जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले काम गर्नु परेको हुनाले पर्याप्त भौतिक साधनको अभाव रहेकोले गाह्रो छ। त्यसको साथसाथै यहाँ रहेका अन्य कार्यालयहरूको पनि आफ्नै भवन छैन। त्यस कारणले पनि यथेष्ट मात्रामा र पर्याप्त मात्रामा चाहिँ सेवा सुविधा दिन सकिरहेको अवस्था चाहिँ अहिले छैन।
सदरमुकामको विवाद टुङ्गो लाग्न सके भौतिक पूर्वाधारको व्यवस्थापन र निर्माण थाल्न बाटो खुल्ने थियो। यसपछि सेवामा सुधार हुने स्थानीयको अपेक्षा छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुमकोट, रुकुम पूर्व।
नागरिकले पाउनुपर्ने सेवा कुनै पनि बहानामा अवरुद्ध हुनु हुँदैन। पूर्वाधार अभावको नाममा नागरिकले सेवा पाउने कुरामा शास्ति बेहोर्नु पर्ने अवस्था रोक्न सरकारवालाको छिट्टै नै ध्यान पुगोस्। प्रदेश नम्बर 1 मै पहिलो पटक झापाका दुईवटा स्थानीय तहले विद्यालयको आधारभूत तहमा पाठ्यक्रम बनाई पठन पाठन सुरु गरेका छन्। बिर्तामोड नगरपालिका र हल्दीबारी गाउँपालिकाले आधारभूत तहमा शैक्षिक सत्र 2076बाट आफैले बनाएको पाठ्यक्रम सुरु गरेका हुन्।
राष्ट्रिय शिक्षा नीतिले मानिसको कार्यक्षमता वृद्धिमा जोड दिएको छ। मानवता र विवेकसहितको शिक्षाले व्यावहारिक जीवनमा सहज बनाउने विश्वासका साथ बिर्तामोड नगरपालिकाले आचरण सचेतना सहितको पाठ्यक्रम लागू गरेको छ।
हामीहरूले चाहिँ नर्सरीमै राम्रो ढङ्गले बिरुवा उत्पादन गर्न सक्यौँ भने मात्र चाहिँ हामीहरूले भोलि पर्सि त्यो रुखले चाहिँ फल दिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सानै क्लासमा चाहिँ नानीहरूलाई चाहिँ आचरण शिक्षा पढाएर, आचरण शिक्षा सिकाएर ज्ञानी बनाउन खोजेका छौँ।
स्थानीय आवश्यकता अनुरूप स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाई आधारभूत तहसम्म पठन पाठन गर्न सक्ने संवैधानिक व्यवस्था छ। विद्यार्थीको जीवनमा आचरण सचेतना शिक्षाले परिवर्तन गर्ने र बढी उपयोगी हुने पाठ्यक्रम निर्माण समितिको विश्वास छ।
नैतिक शिक्षामा नीतिगत कुराहरू, नैतिकताका कुराहरू मात्रै समावेश भएका छन् भने यसमा चाहिँ सबै विषय समेटिएको छ। स्वास्थ्य समेटिएको छ अनि नैतिक कुराहरू पनि समेटिएको छ। त्यसको साथसाथै यातायातसँग सम्बन्धित कुराहरू छ, संस्कृतिसँग सम्बन्धित कुराहरू छ। हाम्रो चाहिँ स्थानीय चाहिँ जति पनि जात जाति, भाषा, धर्म यी कुराहरू पनि यसमा समेटिएका छन्।
संविधानको मौलिक हकमा आफ्नो मातृभाषामा शिक्षा पाउने उल्लेख भए अनुरूप हल्दीबारी गाउँपालिकाले दिपेन्द्र प्राविको कक्षा 1 मा मेचे भाषाको पठन पाठन यसै शैक्षिक सत्रबाट सुरु गरेको छ। हल्दीबारीमा करिब 5000को संख्यामा रहेको मेचे जाति नेपालको लोपोन्मुख समुदाय हो।
एकदमै महत्त्वपूर्ण छ, किनभने आफ्नो मातृभाषा भनेको आफ्नो पहिचान हो। आफ्नो भाषाको जगेर्ना हुन्छ, संरक्षण हुन्छ।
आचरण सचेतना शिक्षा बिर्तामोड नगरपालिकाको 18वटा सामुदायिक र 45वटा संस्थागत विद्यालयको कक्षा 3 र 4 का विद्यार्थीलाई अनिवार्य गरिएको छ। मेचे भाषाको पठन पाठन भने हल्दीबारीको एक प्राथमिक विद्यालयमा मात्रै हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
झापाका स्थानीय तहले सुरु गरेको विद्यालयमा आफ्नै पाठ्यक्रम अभियान उदाहरणीय छ। बालबालिकालाई विद्यालयमा पनि संस्कार आचरण सिकाउने काम अन्यत्र पनि सुरु गर्दा राम्रै परिणाम आउला।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानको उत्तरी क्षेत्र स्याउली बाङका बासिन्दा अहिले वस्तुभाउ चराउनका लागि उकालो लागेका छन्। वस्तुभाउलाई खुवाउने घाँसको समस्या नहोस् भन्दै स्थानीय बासिन्दा वस्तुभाउ लिएर गोठ उक्लिएका हुन्।
प्युठानको नौबैनी गाउँपालिका एकका स्थानीय अहिले वस्तुभाउका लागि पोसिलो र हरियो घाँसको खोजी गर्दै करिब 2400 मिटर उचाइमा छन्। प्युठान जिल्लाको सबैभन्दा अग्लो पहाड कोठीभिरको बीचभागमा पर्ने खलेसाबाङमा विभिन्न गाउँका गोठालाहरू छन्। कुनै समय सुनसान हुने खलेसाबाङ अहिले निकै रमाइलो छ। वस्तुभाउको आवाज र गोठालाहरूले गुन्जाउने भाकाले वनजङ्गल रमाइला छन्। असारको पहिलो सातादेखि गाउँ छाडेका यहाँका गोठालाहरू असोजसम्म नै खलेसाबाङमै बस्छन्। यहाँका स्थानीयको 2 देखि 5 वटासम्म गोठ विभिन्न ठाउँमा छन्। स्याउलीबाङको ठुलो गाउँ खलेसाबाङ, कुमकोठी र कोठीभिरमा गोठ बनाएर गोठालाहरू बसेका छन्। चैत, वैशाख र जेठ महिना ठुलो गाउँमा बसेका गोठालाहरू अहिले वस्तुभाउसँगै उकाली लागेर खलेसाबाङमा छन्।
शिशिर ऋतु पछाडिको उभेलीमा चाहिँ हामी यो अलिकति माथि यो जङ्गल वनजङ्गल घाँसपातको अलि नजिक पर्ने ठाउँ वा अथवा चाहिँ हाम्रो यो आलुबारीको आसपासमा बस्ने हुन्छ। आफ्नो पुर्खौँदेखि नै बनाइएका यो गौ गोठ अथवा गोठाक्ना भन्छ।
वस्तुभाउको पछि पछि हिँड्ने हुँदा यहाँका गोठालाहरूलाई वनपाखा निकै रमाइलो लाग्छ। गोठालो जाँदा केही गरी बिरामी परे स्थानीय जडीबुटीको भर पर्नुपर्छ, नभए डोकामै बोकेर लैजानु पर्ने समस्या छ।
मान्छेले बुझ राख्ने डोका च्यादी डाँडरमा हो ती हो के हो बाउ, अब यही डाँडा छैनन्।
कृषि र पशुपालनमा लगानी गर्दै आएका स्थानीय तहले परम्परागत शैलीमा हुँदै आएका यस्ता व्यवसायलाई उकास्ने खालका कार्यक्रम ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खलेसाबाङ, प्युठान।
सरकारले कृषिलाई व्यावसायिक बनाउनुपर्छ भनिरहँदा अझै पनि देशका अनेक भूगोलमा निर्वाहमुखी पशुपालन कायमै छ। हेर्दा प्युठानका एक किसानको दिनचर्या रमाइलो देखिन्छ, तर जीवनशैली भने दृश्यमा देखिए जस्तो रमाइलो छैन। सरकारको नारा र किसानको जीवनशैली यथार्थबीच निकै ठूलो खाडल छ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सत्तारूढ दल नेकपामा अध्यक्ष तथा प्रधानमन्त्री ओलीको पकड झन बलियो, नागरिकता विधेयक थप पेचिलो बन्दै लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।